हेलो हेलो, आज चाहिँ हामीले चाउमिन पकाउनु स्टार्ट गर्दैछौँ। अनि चाउमिन पकाउनुको लागि मासु सासु रेडी छ। अनि के अरे कोपी छ, अनि प्याज पनि छ, अनि लसुन, यता थुक्पा नुडल्स, अनि यता मासु सासु सबै ठक्क मिलाएर राखेको छ। काट्दैछन् एकजनाले। अनि हाम्रो स्टार्ट हुँदैछ भर्खरै। अनि कोठाभित्र यो रुमभित्र योपालि चाहिँ। अनि आजको विशेष हुनेछ चाउमिन, नुडल्सको चाउमिन। मासु कटिङ खत्रै छ। 10 वर्ष कुकिङ सेफ नेपालको। यो मासु, लसुन, यो प्याज, यो के अरे गाजर काटिसकेको छ।
कामै गर्न नआउने जस्तै।
अनि यहाँ चाहिँ हाम्रो अदुवा रेडी हुँदैछ। अदुवा रेडी भएपछि टक्क जाने हो किचनमा। बिस्तारै स्लोली ठक ठक झरिरहेको, यहाँ अलिकति भिडियो स्लोली भएछ। ठक यो नुडल्स 4 प्याकेट हो, 4 प्याकेट लिएको थियो, टन्नै भयो। यो चाहिँ मासु फ्राई, अनि यो कोपी, लसुन, प्याज, अनि यो गाजर, खोर्सानी चट्ट लगाएर पकाएको। अनि यो चाहिँ पाक्दैछ हाम्रो विशेष नुडल्स पाक्दैछ, उम्लिँदैछ भर्खरै। फेदमा चाहिँ तर डढिसकेको रहेछ यसको अघि म लास्टमा हेर्दा त सट्ट लाएर फेरि यहाँनिर मासु पाक्दैछ टक्क लाएर फ्राई मासु, चिकन फ्राई। तेल अलिक बढी भएछ यहाँ चाहिँ। अनि त्यसपछिको भरे फेरि हड्डी पनि लगाइदियो। यो चाहिँ लसुन र प्याजलाई बनाइसकेको। अनि यहाँनिर चाहिँ ठक्क लाएर थुक्पा नुडल्स अलिअलि डढेर कालो कालो भइरहेछ। अनि यो चाहिँ डढेर फेदमा डढेछ। यहाँनिर कोपी लगाइसकेको छु फेरि। अनि यो चाहिँ फेरि अर्को पनि लगाइदिइसकेको, गाजर पनि लगाइदिएँ एकैचोटिमा। गाजर लगाएर यसो अलि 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 घुमाएँ, यसो घुमाएँ अलिअलि। अनि हाम्रो फाइनल कुकिङ भइसकेको छ। अनि त्यसपछि 3 भाग लगाएर राखेको। अनि यो एउटा भाँडामा ठक्क लगाएर भोरी छ, भाँडा भोरी खोर्सानी पनि देखिँदैछ। यो चाहिँ तत्कालीनको लागि पेट पूजा गर्दै गर्नु पऱ्यो। यो चाहिँ म हो। अनि यो चाहिँ म दुईवटा औँलो ठडाउँदै यता फेरि नयाँ प्लेट चिकन देख्दैछ, खोर्सानी रातो, यहाँ धेरै थोर भए जस्तो छ। एउटा सानो प्लेट, एउटा ठुलो प्लेट भयो। यहाँ चाहिँ बोरी छ हामीहरूको।